मिराज ढुङ्गानाले $700को विषयमा बहस गर्दै गरेका कुरा चाहिँ उनले हिसाब गरे, गणना गरे, पैसाको विषयमा तौलिएर चाहिँ टिका टिप्पणी गरे। बालेन शाहले ककललाई कति पैसा बाँडे होलान् नि दुखी गरिबलाई भनेर अहिलेसम्म खोजेका छैनन्। त्यो पनि खोजेर कम्तीमा सामाजिक सञ्जालमा हालिदेऊ, तिम्रो पनि भ्युज बढ्छ। दशकौँदेखि बन्द भएका उद्योग धन्दा र कल कारखाना खोलेर देखाइदिए। त्यसमा कति लगानी भएको होला, कति मेहनत भएको होला, कति चाहिँ उठबस भएको होला, त्यो हामीलाई थाहा छ। हामीले त के बुझिरहेछौँ भने बालेन शाह सिंहदरबारमा बसिरहेका छन्। हिजो अस्ति त एउटा सामाजिक सञ्जालमै आएको थियो नि, बालेन शाहले 27 जना चाहिँ स्वकीय सचिव राखेछन्, सल्लाहकार नियुक्ति गरेछन्, खुब आएको थियो नि।
आएको थियो।
यति नराखेको भए 4 महिनामा 10, 12, 15 वर्षदेखि बन्द भएको उद्योग धन्दा कल कारखाना खुल्थ्यो। हिजोदेखि रोकिएका कामहरू सञ्चालनमा आउँथे। सुकुम्बासीले यति छिटै लाल पूर्जा पाउँथ्यो, यति छिटै सहकारी पीडितले न्याय पाउँथे। हरेक ठाउँमा मान्छे खटाइएको छ र त हरेक ठाउँबाट काम भइरहेको छ, थियो होला र छ होला। अहिले उनी कारागारमा कसलाई लगेका छन्? एक्लै छन् होइन? त्यस कारणले पनि के बुझ्नुहोस् भने असिलोमा चाहिँ साँच्चै नै एक्लै हो। सजिलोमा जो पनि हुनसक्छ, असिलोमा एक्लै। बालेन शाहको लेखाइमा चाहिँ पक्कै पनि के भनिएको हो भने देश विकास गर्नको लागि र आमूल परिवर्तनको खाका कोर्नको लागि म एक्लै तयार गर्दैछु है भने त्यो सबैलाई बाँडिने कुरा छ, आउने कुरा छ, सबैले बुझ्ने कुरा छ, जिम्मेवारी वहन गर्ने कुरा छ, हातेमालो गर्दै सबसँग मिल्ने कुरा छ, त्यो अर्को ठाउँमा छ। तर अहिले त एक्लै तयार गरेर त हो।
तर बालेन शाहले जे कुरो गरे पनि चर्चा हुन्छ। उनले खाए चर्चा, लाए चर्चा, हिँडे चर्चा, बसे चर्चा, उठे चर्चा, थुके चर्चा, कतै घुम्न गए चर्चा छ। आज मात्रै प्रधानमन्त्री कार्यालयमा बालेन शाहले इन्डियाका नेतालाई भेटिसकेपछि पहिलो पहिलो भेटमा उनले चस्मा, कालो चस्मा लगाएर बोले, फोटो खिचाए ग्रेटर नक्साको अगाडि भनेर भने। अहिले कालो चस्मा खोलेर चाहिँ भारत जानको निम्ति तयारी छ, बालेन शाहले केही न केही कुराहरू पकाउँदैछन् भनेर यति बेला चर्चा सामाजिक सञ्जालमा चर्चा छ। बालेन शाहले चस्मा खोलेर फोटो खिच्दाखेरि पनि चर्चा किन हो यस्तो आउँछ?
एउटा कुरो चाहिँ अहिले तपाईँले ठ्याक्कै उठाएको कुरो के, बालेन शाहले नागरिकको नाममा सम्बोधन गरे जो तराईको घटनालाई लिएर, त्यो घटनालाई लिएर सामाजिक सञ्जालमा चस्मा फुकालेर बोलेकै विषयमा धेरै दिनसम्म टिका टिप्पणी भयो, चस्मा फुकालेर बोले भनेर।
त्यसमा त फेरि तपाईँले अलिकति म जोडेँ त्यसमा, मिराज ढुङ्गानाले त त्यो फोटो त्यो भिडियोबाट $700 कमाए भनेर प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नो पर्सनल एकाउन्टबाट फोटो हालेर भिडियो हालेर योभन्दा लाजमर्दो कुरो के हो?
अब हजुर,
अनि $700 कमाउने कतिसम्मको उ रहेछन्, पैसाको लोभी रहेछन् भनेर उहाँले त बोल्नु भयो मिराज ढुङ्गानाले।
एउटा कुरो चाहिँ के हो भने अहिले एकपछि अर्को गर्दै जेनजी पुस्तालाई हामीले सम्मान गर्नुपर्ने युवाहरूको बारेमा आउँदैछ बाहिर बजारमा, जो उनीहरूको आफ्नो असली चरित्र देखाउँदैछन्। जेनजीले जेनजीको नाममा गरेको आन्दोलन, आन्दोलनबाट आएको उपलब्धि, त्यसलाई संस्थागत गर्न एक भएर अगाडि बढ्नुपर्ने ठाउँमा जेनजी पुस्ताहरू नै यसरी विभाजित भएर तर्क गर्दै गर्दा पक्कै पनि यो दुर्भाग्य हो। जहाँ मिराज ढुङ्गानाले $700को विषयमा बहस गर्दै गरेका कुरा चाहिँ उनले हिसाब गरे, गणना गरे, पैसाको विषयमा तौलिएर चाहिँ टिका टिप्पणी गरे। बालेन शाहले ककललाई कति पैसा बाँडे होलान् नि दुखी गरिबलाई भनेर अहिलेसम्म खोजेका छैनन्। त्यो पनि खोजेर कम्तीमा सामाजिक सञ्जालमा हालिदेऊ, तिम्रो पनि भ्युज बढ्छ।
अहिलेको प्रधानमन्त्रीले हेपेको हुन्
पक्कै पनि उमेरको हद लाग्यो, उमेरको हद।
होइन? प्रधानमन्त्री त एउटा त संस्था हो होइन? चाहे त्यो संस्थामा भोलि कोही आओस् कोही नआओस्, पछि बालेन होलान्, भोलि कोही आउलान्, कोही रवि नै आउलान्, तर प्रधानमन्त्री जस्तो पदमा एउटा नागरिक जस्तो व्यक्तिले त्यो चाहे त्यो काङ्ग्रेसका होस्, एमालेको होस्, माओवादीको होस्, राप्रपाका होस्, जोसुकै भयो भने को हुन् तिनी, तिनको के आँट छ, तिनले के गर्न सक्छन्, ल छोएर देखाओस्, कस्तो खालको हो यो?
प्रधानमन्त्री पद भनेको सम्मानित, पक्कै पनि मैले अहिले भन्न खोजेकै कुरा, पक्कै पनि अहिले तपाईँले उठाउनु भएको कुरा र मैले भन्न खोजेको कुरा के हो भने आम नागरिकलाई साँच्चै नै म कतिसम्म बोल्न मिल्छ, मैले कुन शब्द बोल्न मिल्छ, मेरो कति चाहिँ शब्दको महत्त्व हुनुपर्छ र मैले कति अरूलाई चाहिँ सम्मान गर्न सिक्नुपर्छ भन्ने कुरै बिर्सेँ।
यस्ता व्यक्तिलाई के गर्नुपर्छ सरकार?
यो नैतिक शिक्षाको अभाव भनेको यहीँनिर हो, किन नैतिक शिक्षाको बिर्सिएको
भनेपछि नैतिक शिक्षा यिनीहरूले बिर्से होइन। फेरि त उनीहरू भन्छन् त म त दम्ब, हामी त इट्टादेखि इट्टा ढुङ्गा बालुवा सबै खाएर आएको व्यक्ति हो, हानेर आएको व्यक्ति हो, भत्काएर आएको व्यक्ति हो, कालो मुसोदेखि लिएर गाउँको यहाँ ऊ लडेर आएको व्यक्ति हो, हामीसँग राजनीति सिक्न आऊ भन्थ्यो। कस्तो संस्कारको राजनीति रहेछ कि प्रधानमन्त्री नचिन्ने यो संस्कार।
बास त्यसैले बुझिन्छ कि, त्यसैमा आउँछ कि राजनीतिक संस्कार भएन, नैतिक शिक्षा भएन, जो जुन आफू नै नैतिकवान छैन अरूलाई नैतिकवान देख्दा पनि देख्दैन। त्यो चाहिँ यसले प्रश्न हुन्छ कसैलाई।
चोरले सबैलाई चोर देख्छ भने जस्तो सर्पले खुट्टा सर्पले देख्छ, बोक्सीको कुरा बोक्सीले बुझ्छ होइन, बुद्धको कुरा बुद्धले बुझ्छन् भने जस्तै हो क्या हो यो?
बस हो, यहाँनिर जुन तपाईँले उठाउनु भएकै कुराहरूसँग जोडिएका कुरा चाहिँ के भने आफू जस्तो छ त अरूलाई त्यस्तै देख्छ भन्ने कुरो चाहिँ प्रश्न हुन्छ। बालेन शाह पक्कै पनि त्योभन्दा फरक मिसन र भिजनका साथ अगाडि बढेकै कारणले आज 4 महिनामा दशकौँदेखि बन्द भएका उद्योग धन्दा र कल कारखाना खोलेर देखाइदिए। त्यसमा कति लगानी भएको होला, कति मेहनत भएको होला, कति चाहिँ उठबस भएको होला, त्यो हामीलाई थाहा छ। हामीले त के बुझिरहेछौँ भने बालेन शाह सिंहदरबारमा बसिरहेका छन्। हिजो अस्ति त एउटा सामाजिक सञ्जालमै आएको थियो नि, बालेन शाहले 27 जना चाहिँ स्वकीय सचिव राखेछन्, सल्लाहकार नियुक्ति गरेछन्, खुब आएको थियो नि।
आएको थियो
यति नराखेको भए 4 महिनामा 10, 12, 15 वर्षदेखि बन्द भएको उद्योग धन्दा कल कारखाना खुल्थ्यो। हिजोदेखि रोकिएका कामहरू सञ्चालनमा आउँथे। सुकुम्बासीले यति छिटै लाल पूर्जा पाउँथ्यो, यति छिटै सहकारी पीडितले न्याय पाउँथे। हरेक ठाउँमा मान्छे खटाइएको छ र त हरेक ठाउँबाट काम भइरहेको छ।
र त कतिले भनिरहेछन् अहिले, हेर्नुहोस् त।
सुन्नुहोस्, अहिले तपाईँले उठाउनु भएको कुराभित्र एउटै कुरा चाहिँ के बुझ्नुहोस् भने बालेन शाहले जुन सुकुम्बासीको समाधान गर्नकै लागि महानगरदेखि प्रोसेस चाले, सरकारको प्रमुख भएपछि त्यसलाई कार्यान्वयनै गरेर देखाइदिए। सबैभन्दा पहिला त सुकुम्बासीले बास पाउने बित्तिकै धन्यवाद दिनुपर्छ। अर्को जो सहकारी पीडितलाई वर्षौँदेखि अल्झाएर राखेका 3 वर्ष, 5 वर्ष, 7 वर्षदेखि पैसा नपाएकाहरूलाई सानो तिनो रकम दिन सुरु गरेका छन्। पक्कै पनि त्यसबाट पनि जनताले न्याय पाउने कुरामा अब नागरिक ढुक्क छन्। जो बिचौलिया र अवसरवादीहरू दुईतिर दुईटा डुङ्गामा खुट्टा टेके जस्तो दुईतिर पाइला चालेर कहिले त सरकारको आसमा पनि छन्, कहिले चाहिँ विपक्षले उचालेको बेलामा चाहिँ माइतीघर मण्डलामा जुलुस गर्न आउन बाँकी पनि राखेका छैनन्। तिनले पनि न्याय पाउँछन् भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ। अर्को तेस्रो कुरा, जो बालेन शाहले गर्दै गरेका काम र भइरहेका काम र हुँदै गरेका काम कारबाहीहरू पक्कै पनि सम्मानजनक छन्, सम्मान योग्य छन् र जनताको पक्षमा भइरहेको कुरामा चाहिँ म चाहिँ आशावादी छु।
तर सकेन सरकार भन्छ के, न ग्यास दिन नसक्ने सरकारले देश कसरी हाँक्छ भन्छन् के सर? आरोप के साह्रो लगाएको हो यो 4 महिनामा? माओवादी कालदेखि द्वन्द्व चलेर आएको 50 वर्ष धकेलेको देश, 35 वर्ष गणतन्त्र राजतन्त्र लोकतन्त्र के के भनेर बिगारेको देश, लोनले थिचेको देश, विदेशमा धेरै नेपालीहरू पठाएको देश, 4 महिनामा चाहिँ कसरी कायापलट गर्ने? कुन चाहिँ त्यो त्यस्तो जादुको छडी लिएको कुन चाहिँ नेपाली होला हो यो भन्नेको आयो क्या प्रश्न चाहिँ यहाँ चाहिँ।
एउटा कुरो चाहिँ यस्तो हो, सरकारको विरोध गर्नुपर्छ, गर्नु पनि पाउनुपर्छ र सरकारलाई खबरदारी गरिरहनुपर्छ, त्यो नागरिकको अधिकारको कुरा हो। सरकार सत्तापक्ष हो, नागरिक प्रतिपक्ष हो।
हजुर
नागरिकले साँच्चै नै सरकारको विरोध गर्न पाउने अधिकार यस कारणले छ, माग धेरै छन्, सम्बोधन थोरै हुन्छ,
होइन, विरोध पनि के को लागि विरोध गर्ने के माधव सर?
होइन फरक।
35 वर्षको लागि त मान्छेले त सहज गरेर दिएका हुन् त, अब के को विरोध गर्ने?
अब हामी
एक वर्ष पनि सरकार बामे सरकार, एउटा बच्चा जन्मिनको निम्ति 9 महिना लाग्छ, 9 महिना जन्मिएपछि फेरि यसको के नाल साल काट्नु पर्यो, यान त्यान गर्नु पर्यो, उसलाई भात खुवाइ के के भन्दा भन्दै स्कुल यताउता गर्दाखेरि त एउटा बच्चालाई राम्रोसँग ज्ञान आउनको निम्ति त 7-8 वर्ष लाग्छ।
अब 4 महिनामा यो सरकारले गरेको कामलाई धन्यवाद दिएर जनता सुध्रेर जनताले साथ दिन पर्ने हो कि त को होस् प्रधानमन्त्री को होस् त गृहमन्त्री को होस् त रवि को होस् भन्नुपर्ने हो? अवस्था त्यस्तो आएको हो।
अहिले तपाईँले उठाउनु भएको कुरामा चाहिँ म फेरि पनि तपाईँलाई के भन्छु भने यो सरकारले गरेको कामसँग अतालिएकाहरूले मात्रै विरोध गर्ने हो। यो सरकारले गरेका कामसँग अतालिनु पर्ने अवस्थै छैन। हेर्नुहोस्, हिजो मैले दुई तिनवटा सामाजिक सञ्जालमा भिडियो सुनेको थिएँ, साँच्चै नै हामीले तयार पारेर राखिदिएका थियौँ, यो सरकारले आएर त पूर्जा बाँडिहाल्यो नि भनेर।
ए लाल पूर्जा अहिले बाँडेको 58 वर्षसम्म चाहिँ के गरेछ नि त? 58 वर्षपछि तपाईँले देख्नुभयो रूपेन्दीमा 271 जनाले लाल पूर्जा पाए।
होइन, त्यही त बस। हजुर,
सुनिल लम्सालकै हातबाट पनि त्यहाँ लाल पूर्जा गरियो। प्रतिभा रावल जसले दिन रात नभनिकन जनताको सुकुम्बासीको निम्ति काम गरिरहेकी छिन्, उनी सुकुम्बासीको भगवान बनेर आइन् भनेर भनिरहेको छ।
एकदमै। हजुर,
पछिल्लो समयमा केपी शर्मा ओलीकै गढमा गएर पनि लाल पूर्जा वितरण गरेको छ। धमाधम सरकारले काम गरिरहेको छ, लाल पूर्जा दिइरहेको छ, बचतकर्ताको पैसा फिर्ता गरिरहेको छ, तर पनि गरेनन्, सकेनन्, गर्नै सकेनन्, लाल पूर्जै दिएनन्। अनि अहिले केसम्म भन्न भ्यायो भने तपाईँले भनेको जस्तै हामीले सबै कुरा मिलाइदिएका थियौँ, अहिले भटाभट दिएर लाल पूर्जाको जस चाहिँ प्रतिभा रावल बालेन शाहको नेतृत्वको सरकारले लिँदैछ भनेर आरोप लाग्यो क्या यो।
यस्तो हो,
भनेपछि यत्रो यत्रो वर्ष बालेन सरकारै आउनु पर्ने, रासपै आउनु पर्ने हो लाल पूर्जा दिनलाई। त्यो बेला केले रोक्यो लाल पूर्जा दिन?
एउटा उहाँहरूलाई भोट बैङ्क बनाएर राख्नुभएको थियो, उहाँहरूका मान्छेले लाल पूर्जा पाउनु पर्थ्यो। अहिलेको सरकारलाई उहाँहरूका मान्छे पनि थिएन, उहाँहरूको मान्छेले लाल पूर्जा पाउनु पनि पर्ने थिएन। त्यस कारणले जसलाई दिनु थियो खुरुखुरु दिइदिनु भयो,
के लाल पूर्जा चाहिँ पहिल्यै लिएको थियो र के राखेको थियो र एमाले काङ्ग्रेसले?
के खाएर राख्नु? अहिले भन्न पाइयो त, अहिले सरकारमा गइसकेपछि स्थानीय सरकारलाई पत्र काटेर
त्यही भनिरहेको छ नि त। अहिले स्थानीय सरकारले त हेर्नै चाहेन, पत्र माग्नै गरेन, साथै दिएन
म पढ्नु पर्यो, पढ्नुहोस्, म कुरा त क्लियर गर्छु नि त। स्थानीय सरकारलाई पत्र काटेर 35 दिनभित्र तिम्रा ओडामा, नगरमा र तिम्रा क्षेत्रमा कतिजना चाहिँ व्यक्ति छन्, कतिजना व्यक्ति छन्, कतिजना पात्र छन्, तिनको चाहिँ लिस्ट पठाऊ भनेर मागेको छ नि त, मागेको थियो नि त।
थियो।
हो, सरकारले जब माग्दाखेरि जुन चिज दिएन भने कहाँबाट पाउँछ, कहाँबाट सम्भव छ? त्यस कारणले पक्कै पनि आम नागरिकलाई जो वास्तविक सुकुम्बासीलाई न्याय दिनको लागि यो सरकारले हदैसम्मको मेहनत, परिश्रम र चाहिँ सङ्घर्ष गर्दै पूर्जा बाँडेको छ, साँच्चै नै सुकुम्बासीलाई पूर्जा बाँडेकोमा धन्यवाद दिनुपर्छ। जो विरोध गर्नेले विरोध गर्छन्, सपोर्ट गर्नेले सपोर्ट गर्छन्, त्यो आफ्नो ठाउँमा रही। घाँस, बाँस र कपास संविधानमा लेखिएकै कारणले पनि सरकारले पुरा गर्नु पर्थ्यो, पूर्जा दिएर बाँसको लागि जग्गा उपलब्ध गराइदियो, त्यो सबैभन्दा ठुलो उपलब्धि हो र कमाइ हो।
तर हेर्नु न, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन माधव सर, पछिल्लो समयमा सुकुम्बासीकै कुरा अस्ति भर्खर सदनमा उठिरहँदा प्रतिभा रावलले तपाईँले त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन?
हजुर हजुर,
त्यो भिडियोमा के भन्यो भने स्थानीय सरकारले हामीलाई साथै दिएको छैन, सभामुख महोदय, अब स्थानीय सरकारले पनि हामीलाई साथ दिने नदिने, यो सुकुम्बासीको लाल पूर्जा वितरण गर्नलाई 58-60 वर्षदेखिको लाल पूर्जा विहीन भएर आएका व्यक्ति जो आफ्नो हजुरबाउले देखेर बाजेले देखेनन्, अहिलेको बाउको पालामा आएर पनि लाल पूर्जा पाउनको निम्ति पनि हम्मे हम्मे परेको छ, तर स्थानीयले किन साथ दिइरहेको छैन? मुख्य चाहिँ त्यो हो कि स्थानीयले किन, जस्तै केन्द्रबाट चाहिँ लाल पूर्जा दिएन, बालेनले लाल पूर्जा दिएन भन्छन्, अब यहाँबाट लाल पूर्जा त्यत्तिकै यसरी हेरेर दिनुपर्ने होइन, स्थानीयले थाहा हुन्छ यसको लाल पूर्जा छ कि छैन, यसको यो सुकुम्बासी हो कि होइन, जग्गा कहाँ खाली छ, त्यो त ओडालाई थाहा हुनुपर्ने कुरो हो नि त। तर स्थानीयले किन साथ दिएन?
सबैभन्दा पहिला स्थानीय सरकारको नेतृत्व गर्ने जो नेता कार्यकर्ताहरू छन्, दलका नेता कार्यकर्ता छन्, दलको नेता कार्यकर्तालाई नै अहिले फलामको चिउरा भएछ। अहिले यो लाल पूर्जा पठाइदिउँ, सिफारिस गरेर पठाइदिउँ, लाल पूर्जा रासपाले बाँड्ने भयो, आगामी सालमा त रासपालाई भोट हाल्ने भयो जनताले। लाल पूर्जाको सिफारिस गरेर नपठाउँ, सुकुम्बासी हो भनेर सिफारिस नगरौँ, सरकारले चाहिँ कारवाही गर्ने भयो। त्यस कारणले अहिले स्थानीय सरकारलाई समस्या परेको चाहिँ र पूर्जाको सिफारिस गर्नको लागि या त वास्तविक सुकुम्बासी भनेर प्रमाणित गरेर पठाउनलाई पनि गाह्रो परेको कुरा चाहिँ त्यो हुनसक्छ।
जहाँसम्म अर्को कुरा चाहिँ के हो भने प्रतिभा रावलले भन्नुभएको कुरा साँच्चै नै अहिले हामीले पाइरहेका छौँ। स्थानीय सरकारमा दलीय भागबन्डा चल्दै गरेको अवस्था छ। सरकारको ध्यान त्यहाँ पुग्नुपर्छ र त्यसलाई छिटोभन्दा छिटो चिर्ने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रतिभा रावल एक नासले जनताको दुःख सुखमा लागि परेका छिन्,
हजुर,
तर यो सरकारले गरेको काममा त जस कहिले पाउँदैनन्। किन जस नपाएको यो?
यस्तो हो। अहिलेको सरकार सबैले जस पाउँदैनन्, उनी काम गर्ने हुन्, जनताले उनीहरूको मूल्याङ्कन गर्ने हुन्। जो प्रतिपक्ष र विपक्षहरूले जस दिएनन् भनेर हामी त्यसको विषयमा बहस गऱ्यौँ भने उनीहरू र हामीमा फरक के? यो सरकारले गाली पनि खाँदै गर्ने, कर्तव्य निर्वाह पनि गर्दै गर्ने, त्यसको परिणाम आगामी रिजल्ट चुनाव हो, चुनावमा रिजल्ट लिने हो।
भने स्थानीय त पत्ता साफ गर्ने, स्थानीयमा त औँला त्यो जो जुन भोट दिने औँलाले सिलौटोमा थिच्न थालेपछि स्थानीय तिनीहरू त केही पनि आउँदैन, हामी स्थानीयमा त कब्जा गर्ने हो भनेर एमाले काङ्ग्रेस त लागि परिसक्यो, माओवादी लागि परिरहेका छन्। हेर्नुहोस् त, गठबन्धन गरेर लागि परिसकेका छन्।
एउटा कुरो के हो भने नि, जनताले जसरी विश्वास गरेका छन् नि त्यो विश्वास मर्दैन, गुम्दैन र त्यो विश्वास पाइन्छ भन्ने आधारहरू पर्याप्त मात्रामा ठाउँ ठाउँमा रासपाका नेता कार्यकर्ताहरू दौडधुप गर्दै काम गरेको आधार पनि एउटा छ र जनताले परिवर्तन चाहेको छन् त्यो आधार पनि अर्को छ। सँगसँगै अर्को तेस्रो आधार के हो भने नेता कार्यकर्तालाई ट्र्याकमा ल्याउनको लागि अग्रणी भूमिका खेल्ने, नेतृत्वदायी भूमिका खेल्ने रासपाका केही सांसद, मन्त्री र नेताहरू त्यस्ता छन् जो साँच्चै नै भोकभोकै जनताको पक्षमा खटिरहेका छन्। कसरी हुन्छ जनताको मन जित्ने काममा उनीहरू अग्रणी भूमिका खेल्दै अगाडि बढेका छन्। यो सरकार, यो रासपाको नेतृत्व र यो अहिलेको रासपाको पङ्क्ति सिङ्गो नेतृत्वले चाहिँ के गरिरहेको छ भने जनतालाई जसरी भए पनि न्याय दिनको लागि अग्रणी भूमिका खेल्दै काम गरेको छ। कामको मूल्याङ्कन गरेर जनताले साथ दिन्छन्। अब जब चुनावमा को पत्ता साफ हुन्छ, को एक नम्बर हुन्छ भन्ने आधार र प्रमाण त हिजोकै अवस्थाले देखाइहाल्छ नि।
अहिले त जुन अब अहिले भोट दिएको औँलाहरू सिलौटोमा थिच्न थालेर के बेकार यो औँलाले भोट दिएछ भनेर
हिजो कुहिराको काग त्यो बेकारका कुरा।
महेश बस्नेत त्यही भन्छन्, ओली त्यही भन्छन् त फेरि।
उनीहरू त नेता हो नि त, दलको नेताले विपक्षलाई गाली गर्दैन। दलको नेताले विपक्षलाई गाली गर्दै गर्दा हामीले के नगरौँ भने हामीले पनि उनीहरूलाई सँगसँगै उनीहरूको नाम जपेर कुरा नगरौँ के। हामीले आमूल परिवर्तनको खाका कोर्नेहरूको बारेमा कुरा गरौँ, देशलाई सुशासनको कानुन ल्याउँदै गर्नेहरूको कुरा गरौँ, देश र जनताका लागि न्याय दिन सक्नेहरूले जसरी चाहिँ काम गरिरहेछन् त्यसको खोजबिन गरौँ, त्यसको छानबिन गरौँ र त्यसको बारेमा बहस गरौँ।
अब के होला त यो सरकारले के गर्ला, कस्तो नतिजा ल्याउला, सबैले कौतूहलता छ कि यो सरकारले चाहिँ हामीले सोचेको जस्तो सोचेका थियौँ, युवाहरूमा नै निराशा आइसक्यो भन्छन् क्या। जे सोचेका थियौँ त्यो हुन सकेका छैन। विदेशी क्रम जारी छ, पासपोर्ट बनाउने क्रम जारी छ, घर घरमा नागरिकता, घर घरमा पासपोर्ट पुर्याउने भनेको थियो। अब के यो देशमा अब यस्तै अवस्था पुर्याउने हो अझै पनि भन्छ।
सुन्नुहोस् न, यस्तो पासपोर्ट त्यस कारणले पुर्याउने हो, जसले पासपोर्ट बनाउन चाहेको छ उसको त पासपोर्ट बन्छ। जसका छोराछोरी अमेरिका, बेलायत र चाहिँ जापानमा छन्, जसको चाहिँ अस्ट्रेलिया, कोरिया र चाहिँ विभिन्न राष्ट्रमा छन्, त्यो राष्ट्रले बोलाएका दिन छोराछोरी भेट्न जाँदाखेरि पासपोर्ट बेगर गइन्छ त? पासपोर्ट त त्यस कारणले बनाएको हो नि। यहाँ त्यसरी भ्रम नछरियोस् कि रासपा आएपछि त घर घरमा पुर्याइदिने भयो भनेर। पुर्याउन त त्यसका लागि लागेको हो नि त। जसका छोराछोरी विदेशमा छन्, बाबामा जानु छ, जानेका लागि पो पुर्याउन जाने भने हो। तिमीहरू सबै विदेश जाऊ, हामी पासपोर्ट घर ल्याइदिन्छौँ भने हो र। त्यो गलत भाष्य प्रचार गरे भनेर हामीले त्यसको विज्ञापन गर्नुहुन्न। साँच्चै नै
होइन, कर्णालीतिर त कता कता विगत ठाउँमा त पासपोर्ट पनि घरमा हुलाक संचारबाट पठाइरहेको छ।
होइन, पठाएकै हो। त्यो पठाउनु भनेको नि तिमी विदेश जाऊ, यहाँ नेपालमा नबस भन्नलाई हो त भने। जो विदेशमा छोराछोरी छन् उसका अभिभावकहरू जानुपर्छ नि, त्यसका लागि सहजीकरण हो। कोही पढ्न जाँदैछ त्यसका लागि सहजीकरण हो। तिमी रोजगारीकै लागि विदेश जाऊ, हाम्रा केही छैन भने हो र। स्वदेशमै केही गरेर खानको लागि यही देशमा बस्नुपर्छ भन्नेहरूको चाहिँ भिड बढाउनुपर्छ र यही देशमा केही गरेर खानुपर्छ, केही गरेर चाहिँ नि साँच्चै नै देशलाई अगाडि बढाउनुपर्छ भन्नेहरूलाई त यहाँ राख्न चाहन्छ नि त रासपा।
तर अस्ति गृहमन्त्री होइन, अस्ति सभापति, राजसभाका सभापति रवि लामिछानेले बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो। व्यापारीहरूलाई बोलाएर उहाँले व्यापारीहरूसँगै कुरा गरिराख्दाखेरि उहाँले भन्नुभयो, तपाईँहरूलाई हामीले कसरी हुन्छ सहजीकरण गर्छौँ। एउटा जहाज प्लेनमा माथि उडेको छ भने त्यहाँ अब्स्ट्याकलहरू आउला, यसको मतलब जहाजै खस्दैन, खस्न लागेको होइन, होइन, त्यहाँनिर के प्राविधिक गरेको हो, त्यहाँ चलाउने मान्छेहरू भित्र पाइलटहरू हुन्छन्, त्यहाँनिर मेकानिकल हुन्छन्। यदि सरकार अर्को ट्र्याक पक्र्न खोज्यो भने तपाईँहरूलाई त्यो अधिकार छ जसले तपाईँहरूलाई कान समातेर हामीलाई ट्र्याकमा ल्याउने काम पनि गर्नुहुन्छ भनेर उहाँले बोल्नुभयो क्या। अनि उहाँले भन्नुभयो, हामीलाई हाम्रो सरकार हुन्जेलसँग तपाईँहरूलाई कसै हामीलाई चन्दा दिन पर्दैन, तपाईँले पुरानो सरकारले के गर्यो कसो गर्यो हामीलाई थाहा छैन, तर हामी हुन्जेलसम्म तपाईँहरू ढुक्कले काम गर्नुहोस्, हामीले के गर्न पर्ने हो त्यो हामी गर्न तयार छौँ भनेर सभापतिले भन्नुभयो। कसरी हेर्नु भएको छ यसलाई?
सबैभन्दा पहिला त हिजोको जस्तो भागभन्डाको राजनीति अन्त्य गर्ने अहिलेको उद्देश्य हो, यो सरकारको उद्देश्य हो, रासपा सिङ्गो टिमकै उद्देश्य हो। जहाँ रासपाको नेतृत्वमा सरकार बनिसकेपछि घुस माग्न गएको र घुस दिन गएको विषय त दुवै पक्षले उजुर नगरे कसरी थाहा हुन्छ? जो बिचौलिया राजको अन्त्य गर्न।